जिन्दगीमा यस्तो मोड पनि आउँदो रहेछ, जुन कुरा आफै घमण्ड तोडिँदो रहेछ। समय र परिस्थितिले मान्छेलाई कहाँ पुर्याउँछ भन्थे, हो रहेछ। म रक्सी नखाने मान्छे, एउटा चुरोट पनि नखाने मान्छे, तर आज रक्सी लिएर बसेको छु। भन्छन् नि, मान्छेले कुनै कुराको पनि घमण्ड गर्नुहुन्न रे। खान्न भनेको चिज खानुपर्छ, जान्न भनेको ठाउँमा जानुपर्छ। सायद मलाई पनि आज यो दिन आयो कि मर्नु पर्यो कि बौलाउनु पर्यो। नखाएको विष लाग्छ भन्थे, हो रहेछ। खोला पनि 12 वर्ष मासतिर फर्किन्छ अरे। त्यो खोला प्राकृतिक रूपमा गलत हो। तलतिर बग्नुपर्ने खोला मासतिर बग्नु अस्वाभाविक हो। तर परिस्थिति यस्तो बन्दो रहेछ, कहिलेकाहीँ मरौँ मरौँ जस्तो लाग्छ। आज मेरो जिन्दगीमा 81 भूकम्प आयो, आँधीबेरी आयो, सोध्दै नसोधेको कुराहरू भयो। म एउटा सोझो बाटो हिँडेको मान्छे, आफ्नै संसारमा रमाएको मान्छे, आज परिवारै लथालिङ्ग भताभुङ्ग हुने अवस्था। के गल्ती थियो भगवान मेरो? के सजाय दिइरहेका छु मलाई? के दोष आइपर्यो म माथि? भाउजूलाई मैले आफ्नो आमा जस्तो ठान्दा ठान्दै आज त्यही भाउजूले मलाई आरोप लगाइदिए। घरमा त्यही भाउजूको कुरा विश्वास गरे म मर्नुपर्ने बाध्यता बन्यो आजको दिनमा। घर त उजाड हुने भयो भयो, संसारै अन्धकार हुने भएपछि मैले रक्सी नखाएर के हुन्छ, चुरोट नखाएर के हुन्छ? उस्तै पऱ्यो भने विष खानुपर्ने दिन आउँछ मेरो। भगवान मलाई माफ गर्नु है। म आफूलाई एउटा सभ्य नागरिक भन्ठान्थेँ, एउटा असल नागरिक भन्ठान्थेँ, तर आज रक्सी हातमा लिएर एउटा असभ्य नागरिक बन्दैछु। अरूलाई रक्सी खान हुन्न भनेर अर्थ दिने मान्छे म, चुरोट खान हुन्न भनेर उपदेश दिने मान्छे म, तर आज म रक्सी लिन बाध्य भएँ। सरी,
ओहो, के देख्दैछु म यो? सुहाएन तपाईँलाई, छोड्नुहोस् यो, राख्नुहोस्। के हो रमेशजी, के देख्दैछु म? तपाईँ हामीलाई अर्ती उपदेश दिने मान्छे आज आफ्नै हातमा रक्सीको ग्लास, यो त सुहाएन नि।
ठिक भन्नुभयो तपाईँले। म रक्सी खाने मान्छेलाई रक्सी खान हुन्न भनेर यसैले तपाईँले जस्तै गिलास खोज्न जान्थेँ। चुरोट खाने मान्छेलाई चुरोट खान हुन्न भनेर चुरोट खोजेर फ्याँकिदिन्थेँ। तर आज म आफै रक्सी लिँदैछु। के गर्नु? हुन त सबैको मनमा त्यस्तै होला, आफ्नो आफ्नो पीर होला, चिन्ता होला, पीडा होला, तर मेरो पीडा अलग्गै बन्यो, खप्नै नसक्ने। अहिलेसम्म त जिन्दगीलाई घिसार्दै चलाउँदै आएको थिएँ, तर एउटा यस्तो मोड आइपुग्यो जुन मोडमा कि म बौलाउनु पर्यो कि मर्नु पर्यो।
हुन त मैले तपाईँलाई सिकाउनु नपर्ने मान्छे हो। के मोड आइपर्यो? मान्छेले जीवनमा चरेस खानु हरेस नखानु भन्छन्, ल भन्नुहोस् मलाई आज।
मान्छेले जस्तो सुकै दुःख परे पनि, जस्तो सुकै पीडा परे पनि आफ्नो त्यो पीडा अरूसम्म खोल्न हुन्न नि। हुन त कतिले भन्लान् दुःख बाँड्यो भने अलिकति हल्का हुन्छ, पीडा भन्ने कुरो सेयर गर्नुपर्छ भनेर भन्छन्। तर कतिपय कुराहरू यस्तो हुन्छ, जुन कुरा सेयर गर्नै मिल्दैन, भन्नै मिल्दैन, त्यही कुराले मान्छेले उडाउँछ, उपहास गर्छन्, मान्छेले नराम्रो नेगेटिभ लिन्छन् त्यही पोइन्टबाट। कति कुराहरू यस्ता हुन्छन् जो कुरा हामीले देखेको सत्य हुँदैन, सुनेको सत्य हुँदैन, तर त्यही कुरालाई मान्छेले पोइन्ट बनाएर मान्छेले उडाउँछन्। बाहिर देखिने चित्र एउटा हुन्छ, भित्र लुकेको चित्र अर्कै हुन्छ। यही रहेछ मान्छेको जिन्दगी। आखिर तपाईँलाई पनि मैले भनेर के पाउँछु र तपाईँले मलाई के नै दिनुहुन्छ र? त्यस कारणले सरी, सानो चोट थियो, त्यो मेट्नको लागि आज यो रक्सी पिउने ठाउँमा आएर बसेँ, बस त्यति।
मूर्खको सङ्गत गरे मूर्खै हुन्छ भन्थे, विद्वानको सङ्गत गरे विद्वानै हुन्छ भन्थे। आज तपाईँको कुराले यो मेरो दिमागमा केही कुरा सल्भलाइरहेछ।
त्यो पनि थाहा छ मलाई, तपाईँको दिमागमा के कुरा सल्भाइरहेको छ भनेर। तपाईँको आफ्नो घर छ, परिवार छ, आफ्नो श्रीमती छन्, जान बच्चा छन्, तर तपाईँ गलत बाटो हिँडिरहनु भएको थियो र हिँडिरहनु भएको छ पनि। त्यो तपाईँको जिन्दगीको भड्खालोमा पर्ने एउटा सिम्टम हो। मान्छेले जेसुकै भए पनि आफ्नो परिवारलाई खुसी राख्नुपर्छ, आफ्नो घरलाई सजाउनुपर्छ। त्यो बाहिरको रमझम त दुई दिनको लागि मात्र हो। हेर्नुहोस् न कतिको जिन्दगी, आफ्नो घरमा श्रीमती हुँदाहुँदै कुनै केटीसँग प्रेम सम्बन्धमा बस्दाखेरि मान्छेको ज्यानै गएको घटनाहरू धेरै छन्। मान्छे झुन्डेर मरेका छन्, जिउँदै जलेका छन्, आत्महत्या गरेका छन्। किन? कारण त्यही हो। त्यस्तै हो भनेदेखि त मेरो पनि हेर्नुहोस् न, आमाले मलाई कतिपटक बिहे गर, बिहे गर, बिहे गर भन्नुभयो। घरमा श्रीमती छे, छोरा छ, त्यो छोरा र श्रीमती मेरो संसार हो, सर्वस्व भनेर मैले कहिले पनि ती कुरालाई स्वीकारिनँ र स्वीकार्न हुन्न पनि, किनकि मलाई थाहा छ त्यो कुरा गलत हो भनेर। तपाईँ गलत बाटो हिँडिरहनु भएको छ। मेरो यो कुराहरूले तपाईँको दिमागमा घन्टी हाने जस्तो भइरहेको होला सायद। त्यस कारणले आजैदेखि छाडिदिनुहोस् तपाईँ त्यो गलत बाटो हिँड्नलाई। आफूसँग जे छ त्यसैमा रमाउनुपर्छ, आफू जस्तो छ त्यसमा चित्त बुझाउनुपर्छ। त्यो लोभमा, लालचमा, मान्छेको होसियाहटमा त्यो बेकार हो र राम्रो भन्ने कुरो त्यस्तै हो। आफूसँग भएको चिज नै सुन्दर हुन्छ, अरूसँगको भएको चिज त त्यो एउटा जलप हुन्छ, त्यो जलप नक्कली हुन्छ। आफूसँग भएको चिज ओरिजिनल हुन्छ। तपाईँसँग जे छ त्यो तपाईँको ओरिजिनलिटी हो। तपाईँ भाग्यमानी हुनुहुन्छ यार, तपाईँको सब थाहा छ मलाई। भन्नै बाध्य हुनु पर्दाखेरि मलाई थाहा थियो तपाईँ मेरी बहिनीसँग पनि नजिक हुनुहुन्थ्यो, त्यो कुरा मलाई राम्रोसँग थाहा थियो। तर कहिले मलाई त्यो कुरा भन्ने अवसर पाइनँ मैले। र मैले पटक पटक आमालाई भने, आमाले उडाउनु भयो। त्यस कारणले हेर्नुहोस्, संसारमा सबभन्दा ठुलो कुरो भनेको आफ्नो घर, परिवार, छोरा छोरी, यही हो संसार। आज म त्यही संसारमा छु। मैले यो बिच बाटोमा नखाएको विष आज मलाई लागेको छ नि, तर पनि मेरो मनमा मेरो परिवार छ, मेरो श्रीमती छ, मेरो जान, परिवार, बच्चा सब थोक छ, सबै चिज छ मसँग। तर शब्दै छैन मसँग भन्ने।
तपाईँ यति सबै कुरा बुझेको मान्छे, घर परिवार, छोरा भाउजू सबै यति राम्रो परिवार भए मान्छे, आज यो रक्सीको गिलास चाहिँ सामान किन आइपुग्नु भयो?
मैले घर, परिवार, श्रीमती बिर्सेर यो रक्सी गिलाससम्म आएको होइन। मैले सुनेको थिएँ मान्छे रक्सी किन खान्छ, धेरैले मलाई भनेका थिए पिर पर्दा साथी भनेको रक्सी हो, रक्सी खाएपछि बिर्सिन्छ अरे मान्छेले पिर।
हल्का हुन्छ अरे। हुन त मान्छेको आदत हो, खाने बहाना पनि होला, खुसी हुँदा पनि रक्सी, दुखी हुँदा पनि रक्सी। यो रक्सी भन्ने चिज कस्तो रहेछ आज टेस्ट पनि गरौँ न। र मलाई एउटा पिर, एउटा म माथि हुँडेलिएको पिर कसरी हराउँदो रहेछ भने त्यो ट्राई गर्नको लागि चाहिँ मैले आज रक्सीको गिलास लिएर तपाईँहरू बस्ने ठाउँमा बस्न आएको।
रक्सीले हामीलाई मात्रै चिनेको छ, तपाईँलाई चिन्दैन, त्यही भएर तपाईँ रक्सी नखानुहोस्।
रक्सी नखाए के खाउँ त म? भिख खाउँ? रक्सीले त सडकमा लड्ने मात्र होला, भिखले त माथि नै पुर्याउँछ होला। के रक्सी खानु पर्यो कि बिख खानु पर्यो? यो दुई मध्ये एउटा रोज्नु पर्यो। मैले आज एउटा त्यस्तो परिस्थिति सिर्जना भएको छ जहाँ म के गरौँ के गरौँ के गरौँ के गरौँ के गरौँ, मन आत्तिएको छ। यो मन अलिकति शान्त हुन्छ भनेर मात्र हो, नत्र म रक्सीलाई हेट गर्ने मान्छे, बुझ्नु भएन?
तपाईँलाई पिर चाहिँ नि के पर्यो, केही भन्नु नि हुँदैन, कसरी बुझाउनु?
यस्तो छ, कतिपयले पिर उकल्छन्, बताउँछन्, मैले अघि नै भनिसकेँ, म त्यो गर्न पनि सक्दिनँ। आजभोलि त सामाजिक सञ्जाल छ, कसैलाई केही परेको लाइभमा आइहाल्छ, टिकटक बनाउँछन्, मलाई त्यो पनि इन्ट्रेस्ट छैन, त्यो पनि गर्न हुँदैन। आफ्नो घरको कुरो, आफ्नो भित्री कुरा, आफ्नो गोप्य कुराहरू सामाजिक सञ्जालमाथि छरपष्ट पार्छन्, सामाजिक सञ्जाललाई माध्यम बनाउँछन् र कोहीले बिचरा भन्लान् र धेरै जस्तोले ताली बजाउँछन्, रमाउँछन्, इन्टरटेन गर्छन्। त्यस कारण म त्यहाँसम्म पनि पुग्दिनँ र भन्न पनि उचित ठान्दिनँ। जति सक्दो पिर भन्ने कुरा आफैभित्र लुकाउनुपर्छ भन्छ, बाहिर भन्यो भने तमासा हुन्छ, छरिन्छ, सबैले त्यसलाई तमासा बनाउँछन् भनेर। त्यस कारणले सरी, म यो पीडा भन्न सक्दिनँ तपाईँलाई, तर आज मलाई नरोक्नुहोस्, मलाई रक्सी चाहिँ खान मन लागेको छ। यो रक्सीको टेस्ट पनि कस्तो हुनेछ एकताल ट्राई चाहिँ गर्नु मन छ।
छोरी, भगवान्ले हामीले किन यस्तो गरेको होला? उजुनीमा हामीले के पाप गरेका थियौँ र? बाउलाई कतै मारेर फाले कि न बाउ कतै गए कि अत्तो पत्तो छैन। फेरि मैले नराम्रो कुरा सुनेको छु छोरी, के हो यस्तो?
केही होइन आमा, हामीलाई निकाल्ने षड्यन्त्र गरेका। ज्वाइँले जेठानीलाई त्यस्तो गर्यो होला त विश्वास गर्नुहुन्छ तपाईँ?
हुन त जै भगवान जस्तै हुनुहुन्छ छोरी, तैपनि लाउने मान्छे मन केही नराम्रो गरे कि
मलाई त विश्वास छ आमा, ज्वाइँले त्यस्तो नराम्रो काम गर्नुहुन्न। त्यसमाथि पढे लेखेको मान्छे के गर्नुहुन्छ के गर्नुहुन्न थाहा हुँदैन र पशु हो र।
भनेर के गर्ने छोरी? झन् पढेका मान्छे बिग्रिँदो रहेछन्, देखिनस् पढेका मान्छेले के के गरेछन्?
सबै त्यस्तो कहाँ हुन्छन् र आमा, यत्रो संसारमा दुई चारजना त नराम्रो मान्छे भइहाल्छ नि, सबैलाई त्यसै गरी भन्न मिल्छ र?
त त भन्छेस् नि, यहाँ जयलाई बाताइसके, अब के हुन्छ होला?
मैले पहिल्यै भने होइन आमा, यहाँ जेठानी आएपछि के के उधुम हुन्छ भनेर। भयो त।
अहिले त छोरी आइमाईले जे गरिदिनुहुन्छ जे बोलिदिनुहुन्छ, ज्वाइँलाई जेलमा लग्यो भने के गर्ने होला?
कसरी लाँदी रहेछ जेलमा म पनि हेर्छु। म छैन र झुटो मुद्दा हाल्न पाउँछ र त्यसले?
कानुन हाम्रो पालाको जस्तो होइन छोरी, अहिले जसले जे गरिदिनुहुन्छ जे बोलिदिनुहुन्छ के गर्न सक्छस् र छोरी?
मान्छेले गर्दै हुन्छ र आमा, भगवान्ले हेर्दैनन् र। त्यसमाथि कानुनी लडाइँ लड्न मलाई पनि थाहा छ, अरूको हेर्दा हेर्दा जानिसके।
ल है छोरी ल, भगवान्माथि भरोसा, आफ्नो सन्तानले दुःख पाएको ठुल्ठुलो आँखाले हेर्न सकिन्न, के गर्नु?
केही पनि हुन्न आमा, हामीलाई निकाल्न खोज्या हुन्, हामी आफै निक्लिदिउँला।
मलाई के पनि थाहा छैन आमा। बुहारी उहाँ बलात्कारको मुद्दा हाल्छ भनेर गइसकेछ, फेरि बेजर होला नि त, युट्युबमा आइहाल्छ फेरि।
दाइले के भन्यो सुन्यो? तँलाई अर्को केटी बिहे गरिदिन्छ भन्दाखेरि नमान्ने, तँलाई भाउजू समाउनु जानु पर्ने लाज लाग्छ नि तँलाई?
सब विश्वास लाग्छ?
के विश्वास तेरो?
विश्वास लाग्छ तपाईँलाई? जे भन्दै भयो होइन, अब निकाल्ने बाहनाहरू केही पाइएन नि घरमा। हुन्छ भइहाल्यो, म निस्किहाल्छु यो घरबाट।
मेरो बेइज्जत त होस् न यहाँ, कस्तो दुःख गरेर कमाइरहेको इज्जत मेरो तिमीहरूलाई लास देख्छ लास, तिमीहरू दुईजनाले अनि थाहा हुन्छ।
तपाईँ किन मर्नु पर्यो आमा? अब म नराम्रो, गलत म हो, मै मर्दिउँला नि। एउटा भन्छ नि विषको सेलो जस्तो के, अब यता पनि नराम्रो, उता पनि नराम्रो, उसको पनि नराम्रो, यसको पनि नराम्रो, अब के गर्नु? मै गलत भएपछि मै मर्छु नि, तपाईँ किन मर्नु पर्यो? अब मेरो कुरा कसैले विश्वास गर्दैन, न दाइले गर्छ न तपाईँले गर्नुहुन्छ। अब भोलि श्रीमतीले पनि विश्वास गर्दैन भोलि, अनि मै मर्नु पर्यो नि, किन मर्नु तपाईँ?
त किन मर्नु पर्यो? अनि आमा किन मर्नु पर्यो? इज्जत त मेरो गएको हो नि, मै मरौँला नि त। त्यहाँ साथीभाइले थाहा पाएपछि इज्जत कहाँ जान्छ मेरो? हाँ, तेरो भाइले तेरो स्वास्नीको सामान गयो भने म के गरौँ? म बाँचौँ कि मरौँ म? हाँ, मेरो इज्जत रहन्छ?
घरको कुरा घरमै सेलाउनु पर्छ बाबु, इज्जतको सवाल छ, बाहिर पठाउनु भएन नि। त मर्न किन पर्यो? यहाँसम्म त भइसक्यो भने इज्जत थाम्ने हो भने छोरा त खुरुक्क बाहिर गएर बस। अनि यो कुरा कसैलाई थाहा नभएपछि त गुपचुप गरेपछि हाम्रो इज्जत पनि रहन्छ। यहाँबाट उपाय अरू केही छैन, त खुरुक्क बाहिर गएर बस।
मलाई सब थाहा छ आमा, यो घरमा सबको मिलेमतो छ, सबको षड्यन्त्र छ। मान्छे घर परिवार कति मिलेर बसेका हुन्छन्, दाजु भाइ, आमा छोरा, भाउजू बुहारी, सबै कति मिलेर बसेका हुन्छन्। तर हाम्रो घरमा त म एउटा विषको सेलो भएँ नि त। ठिक छ, मैले तपाईँले भनेको मानेको भए आज यो दिन आउँदैन थियो। मैले भनेको मानिनँ अनि यत्रो षड्यन्त्र बुन्नु भयो नि तपाईँहरूले। ठिक छ, हुन्छ, गइदिन्छु म। अब त अति भयो, शरीर कति बस्नु कति बस्नु कति बस्नु। कम्तीमा आमाले भन्नुहुन्थ्यो सर बसेकै थिएँ, त्यो कसरत पनि मैले मायाको रूपमा लिएको थिएँ। तर आज भाउजू आएपछि अर्को आमा पनि आउनुभयो घरमा भन्ने सोचेको थिएँ। तर आज यत्रो षड्यन्त्र, यत्रो जाल बुनेपछि म यो घरमा किन बस्छु र? अब त अट्दै नअट्ने भएपछि हुन्छ, म जान्छु। म आज ममतालाई भन्छु कहाँ कहाँ के के गर्नुपर्छ, कसो गर्नुपर्छ। अब बाउको अत्तो पत्तो छैन क्यारे, आमा कता हो के हो कसो केही थाहा छैन। हुन्छ, म आजैबाट आमा, आजैबाट म त्यो सबै गुन्डा सुन्डा सब प्याक गर्छु, म निस्केर जाउँला। हुन्छ।
हेर बाबु, कान्छो भाइ त त्यस्तो त छैन, तिमीलाई कस्तो लाग्यो? मलाई त त्यसले नराम्रो काम गर्यो जस्तो लाग्दैन, मलाई विश्वास लागेन। तिमीलाई विश्वास लाग्यो त?
बुहारीले मात्रै भनेको भए म विश्वास गर्ने थिएन, यही आँखाले देखेको थिएँ मैले। यहाँ त फुट्या होइन नि यो।
हेर बाबु, कहिले कहिले यो हामीले आँखाले देखेको कुरा पनि झुटो हुन सक्छ, कानले सुनेको कुरा पनि झुटो हुन सक्छ। मलाई त कता कता शङ्का लागिरहेछ बाबु मलाई।
शङ्का कसलाई गर्नुहुन्छ आमा? मलाई कि बुहारीलाई? अनि तपाईँलाई भाइ निस्केर जान्ला भएर तपाईँलाई चिन्ता लाग्यो होला होइन? मै निस्केर जान्छु नि यो घर छोडेर। बेइज्जत त मेरो भएको नि आमा, होइन त?
हेर बाबु, मलाई बिचमा पार्ने काम नगर, बरु मै मरिदिन्छु। म किन बाँच्ने? तेरो बाउ पनि यहाँ घरमा छैन, छोडेर गइहाल्यो होइन? तिमीहरू पनि गतिलो छैन, म कसको भरमा बाँच्ने? म मर्छु बरु, म मरेर जान्छु बरु।
आमा नरुनु आमा, भाइले घर छोडेर गए पनि म घर छोडेर जान्न। यहाँ के गर्नुपर्छ म हेरिहाल्छु नि, म गरिहाल्छु नि, मात्र मेरो बेइज्जत नहोस् कि आमा।
भाइ नै घर छोडेर गइसकेपछि के को बेइज्जत हुन्छ हाम्रो?
हेलो, तिमी घर कहिले आउने? तिमी आउने कि म लिन आउँ? होइन, अब आजदेखि म जाँड रक्सी केही खाँदिनँ। अब म एकदम गलत बाटो नि हिँड्दिनँ। अब म सुध्रेँ, विश्वास गर, तिम्रो कसम। माइत त्यसरी बस्नुहुन्न के? अब त्यहाँ वरिपरि छिमेकीले नि कुरा कति काटिसक्यो होला, त्यसरी बस्नुहुन्न। आऊ, म अहिले फोन राखेँ, म छोराछोरीलाई पनि फोन गर्छु र तिमी आऊ। छोरो कहाँ?
कलेजमा। टेन्सन नलिई, सबै फी म भोलि तिर्दिन्छु, भोलि आउनुहुन्छ बाबा भन्। ल ल बाबु ल। Thanks God, जसको बहिनीलाई मैले मायाजालमा फसाएको थिएँ, गलत बाटो हिँडेको थिएँ, आज उसकै दाइले मेरो आँखा खोल्नु। Thanks God. म जस्तै घरमा परिवार छोराछोरी भएर बाहिर केटीसँग बिग्रिया कति होला, सबैलाई सुधार्छन् भगवान्।
ठुल्टे कसलाई भगवान् भगवान् भनिरहेको? मलाई भगवान् भने क्या हो? खै त आज त रक्सी सक्सी पनि छैन।
अब रक्सी खाने होइन दाइ, पानी खाने, पानी। तिमी पनि पानी खाऊ, रक्सी खान छोड, पानी खा, स्वास्थ्य पनि राम्रो हुन्छ।
रक्सी खाने मान्छेलाई पानी खाएर हुन्छ भने गयो क्या हौ तिम्रो? केटी नपाएर बौला भए जस्तो छ त। तैँले गर्दा त हो नि, न तँलाई पायो न मलाई पायो।
ए दाइ, यो उमेरमा आएर केटी कुरा नगर्नु के फस्ला, कति केटाहरूलाई केटीले फसाए थाहा छैन।
कसले फसाउँछ? केटीले उमेर हेर्ने हो र पैसा हेर्छ, पैसा। मसँग त पैसा पनि छ, लाइन पनि छ।
ए दाइ, केटीले त यो छैन्जेल हेर्ने हो, माया गर्ने हो। यो सकिसी उखु चपाएपछि त्यो छोक्रा हुन्छ नि, छोक्रा जस्तो यसरी गर्छ, हेर्दैनन्। बरु त्यो पैसाले भाउजूलाई राम्रो बनाऊ के।
हेर भाइ, बुढी भइसकेको मान्छेलाई जति मेकअप गरे पनि त्यही हो, मन मान्दैन, के गर्ने अब? हेर भाइ, त जेसुकै गर, म एउटा केटी त बिहा नगरिकन छँदै छँदैन। त्यो निसाले ऐश्वर्य आएन भने म त्यो निसालाई भए पनि बिहा गरिदिन्छु।
गर दाइ गर, पैसाले बौला छौ, जे मन लाग्छ त्यही गर, तर पछि रुँदै हिँडेको देख्नु चाहिँ नपरोस्।
म अरूलाई रुवाएर हिँड्ने मान्छे म आफै रुन्छु र?
हेरौँला, धेरै फुर्ती चाहिँ नलाऊ।
राम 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 राम, कति जाल बुन्न जानेको तपाईँको सम्झिका सन्तानहरू, मलाई त पहिल्यै थाहा थियो।
खै गुरुबा, कति पिर बोक्नु म, एकातिर छोरीको पिर, अर्कोतिर बुढाको पिर। बुढा कता गए गए।
किन के भयो? बुढो घर छोडेर गए क्या?
खै गुरुबा, एउटा यति ठुलो टाउको भएको गुन्डोले तेरो बुढालाई मारिदिन्छु भन्थ्यो, न मारेर एकातिर फालिदियो कि न पशुपतिमा गएर बसेछन्। अब खोज्न कहाँ जाऊँ, अब छोरीले जाऊँ खोज्न भनौँ भने उसको पिर अर्कै छ।
जे भए पनि तपाईँको ज्वाइँलाई तिनीहरूले त्यसरी आरोप चाहिँ लाउनु नहुने हो। तिनीहरूलाई मर्न पर्दैन, तिनीहरूलाई पाप लाग्दैन।
खै के भन्ने गुरुबा, छोरी होइन होइन भन्छे, लाउने मान्छे जात न केही पो गरे कि, अब त्यत्तिकै तिनीहरू त भन्दैनन् होला।
तपाईँ पनि मर्ने बेला के के सम्झेको ज्वाइँलाई? तपाईँलाई थाहा छैन ज्वाइँको आनी बानी? उस्तै बुद्धि भइदिए भए तपाईँको छोरीले उहिले दुःख पाइसक्थ्यो। घरबाट बिहा गर बिहा गर भन्दा पनि त्यस्तै बुद्धि भइदिए भए बिहा गर्दैन थियो, चुप्लाएर बस्थे।
के जानन् गुरुबा, जे भए पनि बुढा कता जानुभएको छ, जिउँदै छन् कि मरेका छन् कि हजुरले हेरिदिनु पर्यो। अनि छोरी र ज्वाइँको गरा पनि काटिदिनु पर्यो। जे भए पनि आमालाई पीडा लाउनु रहेछ।
आज शुक्रबार हो, तपाईँ सोमबार आउनुहोस्, होम पनि हाल्नुहोस्, त्यसपछि हेरौँला।
अनि आजै गरे हुन्न गुरुबा?
सोमबार आउनुहोस् न।
हस् गुरुबा। आफूलाई पनि त हात दुख्ने बेला छ के गर्ने।
नमस्कार गुरुबा। किन मुन्टो बटार्नु भयो गुरुबा? झन् यसो सल्लाह लिऊँ भनेर आएको। गुरु मैले तपाईँलाई नै हो मान्ने।
बजारमा छ्यापछ्याप्ती छन् गुरुहरू, मलाई नै गुरु मान्नु पर्ने त थिएन होला कि ठुलै समस्या पर्यो?
भन्नै लाजै मर्दो कुरो गुरुबा। हुनु त आफ्नो घरको कुरो बाहिर नसुनाउनु भन्छन्, नसुनै नहुने भयो।
तपाईँ कुरा सुनाउन आउनु भएको कि समस्याको समाधान गर्न आउनु भएको कि कुरै सुनाउन आउनु भएको?
कुरा सुनाउनै आएको गुरुबा, तर कसरी सुनाउँ भन्दा तपाईँ नपत्याउनु होला।
किन नपत्याउनु? म तपाईँहरू जस्तोकै कुरा पत्याउनु बस्या त हो नि। कुरा सुन्न परिहाल्यो, ल सुनाउनुहोस्, के सुन्न पर्यो मैले?
नाइ भन्दिनँ गुरुबा, लाज लाग्छ।
कुरा भन्नै नहुने लाज मर्दो कुरा के हो त्यस्तो?
भन्नै नहुने त होइन गुरुबा, तर अलि अप्ठ्यारो।
कस्ता कस्ता गोप्य कुरा खोल्छ नि यहाँ, भन्नै नहुने अप्ठ्यारो कुरा चाहिँ के हो त्यस्तो?
मलाई नि गुरुबा, मलाई नि देवरले नि, देवरले नि गुरुबा बेडमा लडाएर।
यस्तो कुरा पनि हाँसी हाँसी मस्की मस्की भन्छ नि त, के गर्ने देवरले?
अनि के गर्नु त गुरुबा, तपाईँलाई रोइ रोइ सुनायो भने तपाईँ पत्याउनुहुन्न।
पत्याउँछु नि, किन नपत्याउनु? अहिले भने मैले पत्याउनु बसेँ भनेर रोइ रोइ भन, अनि पत्याउँछु।
मलाई देवरले
हो भो, रुनु पर्दैन, मैले बुझेँ। अब देवरलाई घरबाट निकाल्ने कि मुद्दा हाल्ने?
के गर्दा ठिक होला गुरुबा? त्यही सल्लाह त लिन आएको म, तपाईँ त्यसै रिसाउनुहुन्छ अनि।
तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्, तर एउटा कुरा मान्छेले भुल्न हुँदैन, भगवान्ले हेरिरहेको हुन्छन् पाप गर्न।
खै गुरुबा, जाने जाने पाप गरे जस्तो त लाग्दैन, अन्जानमा त कति गरियो होला गरियो होला।
पाप भन्ने कुरा चाहे जानेर होस् चाहे नजानेर होस्, भगवान्ले सबै माथि देखेर राखेको हुन्छ, एक दिन तिर्नै पर्छ।
परे तिर्दिउँला गुरुबा, दुई चार पैसा नभएको होइन।
छोरा, बुहारीले के भन्छ नि, मुद्दै राख्ने भन्छ कि तैँले के भन्नेस्?
मैले के भन्ने आमा, तपाईँलाई मनबाट ल्याएको बुहारी हो, तपाईँले नै सम्झाउनुहोस् न एकछिन।
के सम्झाउनु मैले? छोरी पायो ज्वाइँलाई, छोरा पायो बुहारीलाई। मेरो कुरा भन्दा तिम्रो कुरा खान्छ नि। एकचोटि सम्झाएर हेर न, घरको कुरा हो।
मलाई बोल्न दियो पो सम्झाउनु, उल्टो मलाई भाइले त्यत्रो गरेर पनि तिमी हेरेर बस्छौ भनेर मलाई कराएको छ।
हेर छोरा, मलाई अरू कुरा थाहा छैन, घरको कुरा हो, घरमै सामसुम हुनुपर्छ।
ए घरको कुरा घरमै सामसुम पार्नु पर्ने, दिन दाडै मेरो इज्जत लुट्दा म चुप्प लाएर बस्नु पर्ने? मैले भनिदिएको छु नि, फेरि मैले मुद्दा हालिसक्यो। अब जे गर्छ अदालतले गर्छ, दलौटीमा छुट्छ कि जेल जान्छ अदालतले गर्छ। हुनु त तिम्रो भाइ जेल पस्यो भने तिमीलाई पिर पर्ला, छोराको पिर आमालाई पर्ला, ममताले बुढाको पिर पर्ला। त्यसो भन्दैमा सबैको अन्याय सहेर बस्नु म?
जेसुकै भयो भने बुहारी, तिमी अदालत गएपछि आजकल त सबै युट्युबमा आउँछ, अनि हाम्रो इज्जत?
इज्जत त सबै यसले बोकेर बस्छ नि। नामर्दा भाइले त्यत्रो गर्दा पनि केही गर्न नसक्ने।
यसलाई त मैले त्यही बेलामा भने के बुहारी, भाइले दुई चार थप्पड लाउनु पर्ने थियो।
यसको आँट हुनु पर्यो नि मम्मी, यसको आँट। भाइ देखेपछि त थरर काम्दो रहेछ।
कहाँमा कापेर बसे, भाइले एक साथ हानेको देखेन?
भाइले च्याप्प हात समातेपछि तिमी चल्न सक्यौ?
अब जे भयो भयो बुहारी, त्यसलाई मैले घरबाट निस्केर जा भनेर भनिसक्यो। त्यो घरबाट गएपछि आनन्द हुन्छ।
आनन्द भयो नि नभयो नि मलाई के मतलब, गए घरबाट निस्केर जान्छ, नगए जेल जान्छ, मलाई बाललाई फरर।
के नराम्रो कुरा सुनेर पिर लाएर भेट्न आएको नानी?
किन र दिदी, के सुन्नुभयो त्यस्तो?
तपाईँको बुढा त सोझो लागेको थियो नानी, मैले सुनेको कुरा साँचो हो त?
कसले के कुरा सुनायो दिदी तपाईँलाई? कसले भन्यो?
तपाईँको आमा पनि गुरुबाको जानुभएको रहेछ, म पनि गुरुबाको जाँदै थिएँ, बाटोमा ठ्याक्कै भेट भयो, सबै कुरा सुनाउनु भयो नानी मलाई।
यो आमा पनि के कुरा सुनाउँदै हिँड्ने होला जसलाई पनि। होइन नि दिदी त्यस्तो कुरा।
लोग्नेको कुरा ढाकछोप गर्नुहुन्न है नानी, मैले ढाकछोप गर्दा गर्दा आज यो दिन देख्नु पर्यो।
ढाकछोप गर्न पनि मान्छे हेरेर हुन्छ के दिदी? मैले आफ्नो देउता जस्तो लोग्नेको यो कुरा हो भनेर कसरी पत्याउनु?
नानी मलाई नि पत्ता लागेको त होइन, सबै कुरा तपाईँको आमाले सुनाइहाल्नुभयो, मलाई त सबै तपाईँको जेठानीको चाल जस्तो लाग्छ।
खै दिदी, कसको चाल हो कसको खेल हो, हामी त साह्रै अप्ठ्यारोमा परिसक्यौँ। सुन्दैछु जेठानी मुद्दा हाल्न गएको छ रे, मुद्दा हालिदियो भने के होला? फेरि कानुनले पनि आइमाईकै कुरा सुन्छ, आइमाईले जे भनिदिँदा नि हुन्छ। ख्याल ख्याल गर्दा गर्दै जेल बस्नु पर्यो भने हाम्रो बिचल्ली हुन्न दिदी?
आत्तिनुहुन्न नानी, भगवान्माथि भरोसा राख्नुपर्छ, सबै ठिक हुन्छ। म त आत्तिएको छैन, तपाईँको श्रीमान त सँगै हुनुहुन्छ, मेरो श्रीमान बेपत्ता भएको कति भइसक्यो, म त आत्तिएको छैन। खाएको बिख लाग्छ नखाएको बिख लाग्छ र बहिनी, मान्छेले त जे पनि भन्दै हिँड्छ, आरोप लाउँदैमा हुन्छ र?
हुँदो रहेछ नि दिदी, नहुने भए यस्तो हुन्थ्यो र? तपाईँलाई थाहा छैन आरोपकै भरमा कति मान्छेले दुःख पाछन्, कति मान्छे जेल गएछन्, कति मान्छे त मर्न पनि बाध्य भएछन्।
अहिले मान्छेले जे पनि गरेर के गर्नु नानी, एक दिन मर्नु परिहाल्छ। पाप र धर्मको त हिसाब होला नि।
खै दिदी, हिसाब हुने कहिले, दुःख पायौँ अहिले।
चिन्ता गर्नु पर्दैन नानी, यो कलियुग हो, आजको भोलि नै देखिन्छ, हरेस खानुहुन्न।